आज श्री कुशल श्रेष्ठ जस्ता प्रतिभाशाली र व्यावसायिक म्युजिक भिडियो निर्माता र निर्देशकहरूले यसलाई थप उचाइ, पहिचान र प्रतिष्ठा प्रदान गरिरहनु भएको छ। बेलायतको वर्तमान पुस्तामा म्युजिक भिडियोको निर्माणमा श्री कुशल श्रेष्ठ एक सफल र उहाँको नाम कुशल पनि छ, कुशल, सफल र अब्बल निर्देशकका रूपमा उहाँ सुस्थापित र चर्चित हुनुहुन्छ भन्ने मेरो विश्वास छ। र त्यस्तै दोस्रो म्युजिक भिडियो अधरको पनि निर्देशन, छायाङ्कन र सम्पादन गर्नुहुने श्री कुशल श्रेष्ठज्यूलाई म पुनः मुरी मुरी बधाई ज्ञापन गर्न चाहन्छु।
नेपालमा जसरी म्युजिक भिडियो र फोटोग्राफीदेखि लिएर भिडियोग्राफीमा एकदमै उत्कृष्ट र कुशल भनेर कुशल दाई हुनुहुन्छ, उहाँहरूले मलाई अप्रोच गर्नुभएपछि र त्यस्तै हाम्रो राजदूत सरले भन्नुभएपछि चाहिँ अब यस्तो ऐतिहासिक मौका चाहिँ मैले पाउनु भनेको मेरो लागि एकदमै ठुलो कुरा थियो। त्यही भएर चाहिँ मैले ओके भनिहालेको सुन्नु बित्तिकै र एकदमै रमाइलो भयो। त्यो काम गर्दा पहिलादेखि काम गर्ने इच्छा थियो होइन, त्यही भएर चाहिँ काम गर्दाखेरि एकदमै सहजसँग, सजिलो, रमाइलोसँग काम भयो र फाइनल प्रडक्ट आज हेर्नु पाउँदा त झनै खुसी भएँ म।
एकदमै राम्रो उत्कृष्ट भिडियोहरू बनेका छन्। मैले अब नेपालमा हुँदाखेरि केही फिल्महरू त हेरेको थिएँ, तर पनि सबै फिल्म म्युजिक भिडियोहरू हेर्न पाएको थिएन। यहाँ आएर हेर्दा अत्यन्तै राम्रो लाग्यो।
यो अति प्रशंसनीय कार्यको थालनी भएको छ र आज जुन हाम्रो यहाँ दुईटा म्युजिक भिडियो हाम्रो महामहिमज्यूले नै रचना गर्नुभएको शब्द रचना र कुशलको यो डिरेक्सनको भिडियो पनि आज रिलिज भयो। यो चाहिँ एउटा यहाँ म्युजिक भिडियोहरूमा क्रमिक रूपमा विकासको क्रममा निकै छलाङ मार्दै अगाडि आएको देखिएको छ। यो पनि आज हेर्न पाइयो।
त्यसमा चाहिँ हाम्रो कुशलजीले एकदमै राम्रो सिने फोटोग्राफर साथमा त्यसको कन्सेप्ट बनाउनु भएको छ र त्यो कन्सेप्टमा मलाई पनि एडजस्ट गर्नुभयो, एम्बेसी फ्यामिलीमा म पनि एडजस्ट भएको छु। त्यसले गर्दा एकदमै खुसी लाग्यो मलाई हेर्दाखेरि। आज भिजुअलमा हेर्दाखेरि त एकदमै रमाइलो, साथसाथमा खुसी।
यसलाई चाहिँ एकदम राम्रो तरिकाले भिडियो बनाएर जुन चाहिँ दर्शक सामु उतार्नु भएको छ, विशेष गरी हाम्रो कुशल श्रेष्ठ भाइलाई एकदमै म चाहिँ उहाँलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु।
जुन हामीले दुईवटा म्युजिक भिडियो हेऱ्यौँ, मलाई त असाध्यै राम्रो लाग्यो। अब फिल्मसँग सम्बन्धित भएको मान्छे हुनाले सानो सानो टेक्निकल कुरा पनि याद गर्दाखेरि चाहिँ प्रोफेसनल मान्छेसँग काम गर्दाखेरि नै गाह्रो हुने फिल्ड हो यो। त्यसमा झन् हाम्रो कुशलजीले एमेच्योर मान्छेसँग मिलेर बनाउनु भयो, कति गाह्रो हुन्छ भन्ने कुरो मैले बुझेको छु। तर ब्युटिफुल्ली एक्जिक्युटेड, धेरै राम्रो भएको छ। मेरो त शुभकामना छ उहाँलाई, फेरि पनि यस्तो हामीले हेर्न पाइरहौँ, धेरै राम्रो छ।
यो दुईवटा म्युजिक भिडियो पनि रिलिज भयो। त्यसमा सबै एकदमै राम्रो लाग्यो। स्पेसली हाम्रो डाइरेक्टर कुशलजीको कन्सेप्ट, क्यामेरा सबै राम्रो छ। अझ फेरि पनि भन्छु, यो प्रोग्राम हाम्रो लागि एकदमै ठुलो उपलब्धि भएको छ।
म्युजिक भिडियोको अहिले बढ्दो क्रममा चाहिँ अब एक त अब मैले हेरेको के छ भने एउटा क्वालिटीको हिसाबमा, फर्मेटको क्वालिटीको हिसाबमा, त्यसपछि आएर स्टोरीको हिसाबमा अब त्यसको सम्मिश्रण चाहिँ मलाई राम्रो लागिरहेछ। किनभने अहिलेको टेक्निकली उसमा पनि यो तपाईँको म्युजिक भिडियो राम्रो देखिरहेछ, त्यसमा स्टोरीहरू पनि राख्नु भएको छ।
सबभन्दा पहिले म महामहिम राजदूतज्यू डाक्टर दुर्गाबहादुर सुवेदीज्यू लगायत यस नेपाली राजदूतावास युकेका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण यहाँका सदस्यहरूमा धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो नेपाली चलचित्र महोत्सव युके जुन एउटा सरकारकै तर्फबाट महामहिम राजदूतज्यूले जुन पहल गर्नुभयो, यो अति नै सराहनीय छ, यो एकदमै महत्त्वपूर्ण छ। यो विशेष गरेर म यो फिल्म क्षेत्रमा अर्थात् यो चलचित्र निर्माणमा लागेको र मैले निर्देशन गरेको करिब 20 वर्षभन्दा बढी भइसकेको छ र यो अवस्थामा अहिलेसम्म पनि कहिल्यै पनि एउटा सम्मानित ढङ्गले चाहे म होस् या म जस्तै यो चलचित्रलाई माया गर्ने, हाम्रा चलचित्रलाई साथ दिने जो कोही हुनुहुन्छ उहाँहरूको अहिलेसम्म यस्तो ढङ्गले यस्तो महत्त्वपूर्ण किसिमले सम्मानित भएको छैन।
यसरी चाहिँ आज यो कोभिडको टाइममा पनि, यस्तो पेन्डेमिक टाइममा पनि हामीले एमबिसीमा आएर चाहिँ यसरी आफ्नो देखाउन पाउँदा एकदम एक्सट्रिमली ह्याप्पी भएको छु।
जसको गीतहरू हामीले बच्चादेखिबाट सुन्दै आएका थियौँ र बच्चादेखि सुन्दै आइरहेका थियौँ र महामहिमको शब्दमा आफूलाई एउटा भूमिका पाउनु भनेकै मलाई चाहिँ एकदमै लकी फिल भइरहेको छ। र अभिनयको कुरामा सानैदेखि इन्ट्रेस्ट हो मेरो, कुनै पनि सानोतिनो भूमिका गरौँ अथवा ठुलै भूमिका गरौँ, एकपटक मेरो मनको एउटा प्यासन भन्छ नि, त्यो प्यासनलाई चाहिँ पुरा गरौँ भन्ने चाहिँ सानैदेखिबाट इच्छा नै हो। फाइनली पुरा भयो। I'm very excited र तपाईँहरूको प्रतिक्रिया सुझावहरू अवश्य दिनु नै हुनेछ।
चलचित्र, नाटक, नृत्य एवं म्युजिक भिडियोका क्षेत्रका सुविख्यात आदरणीय व्यक्तित्वहरू, राजदूतावासका मेरा सहकर्मी मित्रहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, नमस्कार। नेपाली राजदूतावासले आयोजना गरेको नेपाल चलचित्र महोत्सवको यस विशिष्ट समारोहमा म पुनः हजुरहरूलाई स्वागत अभिवादन टक्र्याउन चाहन्छु। बेलायतको नेपाली समाजमा नेपाली चलचित्र, वृत्तचित्र, नृत्यकला, नाटक र म्युजिक भिडियोको विकास र विस्तारमा सहयोग पुर्याउने पवित्र उद्देश्यले र बेलायतमा नेपाली चलचित्र, नाटक, नृत्य र म्युजिक भिडियोको उत्थान र विकासमा सक्रिय र समर्पित स्वनामधन्य व्यक्तित्वहरूलाई सम्मान गर्ने उद्देश्यले नेपाली राजदूतावासले नेपाली चलचित्र महोत्सवको आयोजना गरेको हो। र यो महोत्सव हामीले भव्य रूपमा मनाउने तय गरेका थियौँ, तर विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको प्रकोपले विश्वका अन्य मुलुकहरू चाहिँ हामी बसेको यस मुलुकमा पनि हामी आक्रान्त र प्रभावित भइरहेका छौँ। त्यसकारणले यो समारोहलाई, यो महोत्सवलाई हामीले संक्षिप्त रूपमा मनाउने निर्णय गरेका हौँ। यस महोत्सवको आयोजनाले नेपालमा निर्माण भएका नेपाली चलचित्रहरूलाई बेलायतमा ल्याउन र बेलायतमा नेपाली चलचित्रको बजार विस्तार गर्न मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। साथै नेपालका चलचित्र, म्युजिक भिडियो र नाटकका निर्माता, निर्देशक र कलाकारहरूसँग बेलायतमा चलचित्र, म्युजिक भिडियो र नाटक निर्माणमा प्रतिबद्ध र प्रयत्नशील निर्माता, निर्देशक र कलाकारहरूसँग सामिप्यता, सम्बन्ध र सहकार्य स्थापना गर्न पनि यस महोत्सवले सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यस राजदूतावासमा नेपाली चलचित्र महोत्सव आयोजना भएको यो पहिलो पटक हो। सायद विदेशस्थित कुनै पनि नेपाली राजदूतावास र कूटनैतिक नियोगमा नेपाली चलचित्र महोत्सव आयोजना भएको यो पहिलो पटक नै हो। त्यसैले सानै भए पनि यो महोत्सव ऐतिहासिक, शिष्ट र विशिष्ट हुनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाली राजदूतावासले आज यस विशिष्ट समारोहमा बेलायतको नेपाली समाजमा नेपाली चलचित्र, नाटक, नृत्य र म्युजिक भिडियोका क्षेत्रमा समर्पित र सक्रिय व्यक्तित्वहरूलाई सम्मान गर्दैछ। यस सम्मानले उहाँहरूले वर्षौंदेखि बेलायतमा नेपाली कला, रङ्गमञ्च, चलचित्र र म्युजिक भिडियोको क्षेत्रमा गर्नुभएको महत्त्वपूर्ण योगदानको आदर र कदर हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। साथै यस सम्मानले बेलायतमा कला, सङ्गीत, रङ्गमञ्च र चलचित्रका क्षेत्रमा लागिरहनुभएका थुप्रै प्रतिभाहरूलाई पनि प्रोत्साहित गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। नेपाली चलचित्रको इतिहास 70 वर्ष पुरानो भइसकेको छ। विक्रम सम्वत 2007 सालमा श्री डीबी परियारज्यूले सत्य हरिश्चन्द्र नामक नेपाली चलचित्रको निर्माण गर्नुभएबाट नेपाली चलचित्रको इतिहासको जग खनिएको हो। उल्लेखनीय कुरा के छ भने पहिलो नेपाली चलचित्र सत्य हरिश्चन्द्र प्रवासमा भारतमा बनेको थियो। सत्य हरिश्चन्द्र निर्माण भएपछि स्वदेशमा नेपाली चलचित्र निर्माण हुन 14 वर्ष पर्खिनु पर्यो। विक्रम सम्वत 2021 सालमा आमा चलचित्र निर्माण हुने भयो, तर आमा चलचित्रको निर्देशन गर्न पनि प्रवासबाट भारतबाट निर्देशक हिरासिंह खत्रीलाई नेपाल बोलाइएको थियो। त्यसको 2 वर्षपछि विक्रम सम्वत 2023 सालमा माइतीघर चलचित्रको निर्माण प्रारम्भ भयो। माइतीघर चलचित्रको निर्देशन गर्न पनि भारतबाट बम्बईबाट निर्देशक बीएस थापालाई नेपाल निमन्त्रणा गरिएको थियो। माइतीघर चलचित्रको नायिका माला सिन्हा पनि भारतबाट नेपाल आउनुभएको थियो। यो चलचित्रको प्रभाव कस्तो हुँदो रहेछ भने आजभन्दा 54 वर्ष अगाडि निर्माण भएको माइतीघर चलचित्रको नामबाट काठमाडौँको एउटा ठाउँको नामै माइतीघर छ अहिले। त्यसैले चलचित्रको प्रभाव, सङ्गीतको प्रभाव, साहित्यको प्रभाव समाजमा पर्दछ भन्ने उदाहरण 2023 सालमा निर्माण भएको माइतीघर चलचित्रले नै हामीलाई दिइरहेको छ। त्यसो त विक्रम सम्वत 2024 सालमा निर्माण भएको नेपाली चलचित्र हिजो आज भोलि र त्यसको 4 वर्षपछि 2028 सालमा निर्मित नेपाली चलचित्र परिवर्तन निर्देशन गर्न पनि भारतबाट हिरासिंह खत्री फेरि नेपाल आउनुभएको थियो। विक्रम सम्वत 2030 सालमा श्री प्रकाश थापाले निर्देशन गर्नुभएको मनको बाँध नेपाली माटोमा नेपालीले नै बनाएको पहिलो मौलिक नेपाली चलचित्र थियो। त्यसको 4 वर्षपछि विक्रम सम्वत 2034 सालमा निर्देशक श्री प्रेमबहादुर बस्नेतद्वारा निर्देशित त्यतिखेरको नेपाली चलचित्र संस्थानद्वारा निर्मित कुमारी चलचित्र नेपालको पहिलो रङ्गीन चलचित्र थियो। यता नेपालमा पहिलो रङ्गीन नेपाली चलचित्र कुमारी बन्दै थियो, उता भारतको दार्जिलिङमा निर्देशक प्रताप सुब्बाले प्रसिद्ध कथाकार गुरुप्रसाद मैनालीको कथा परालको आगोमा आधारित परालको आगो चलचित्रको निर्माण गर्दै हुनुहुन्थ्यो र त्यो परालको आगो चलचित्रमा अभिनय गर्न नेपालबाट वसुन्धरा भूषाल दिदी दार्जिलिङ जानुभएको थियो। यता नेपालमा नेपाल चलचित्र संस्थानले सिन्दुर र जीवनरेखा जस्ता चलचित्रहरूको निर्माण गर्दै गर्दा उता भारतमा तुलसी घिमिरे र प्रताप सुब्बाहरूले बाँसुरी र बाँच्न चाहनेहरू जस्ता कालजयी चलचित्रहरू निर्माण गरिरहनु भएको थियो। यसरी नेपाली चलचित्रको निर्माणमा स्वदेश र प्रवासको नाता र सम्बन्ध गाढा बन्दै गयो। नेपाली निर्माताहरूले निर्माण गरेको कान्छी चलचित्र निर्देशन गर्न त्यतिखेर 2023 सालमा माइतीघरको लागि निर्देशन गर्न नेपाल आउनुभएका बीएस थापा झन्डै 27 वर्ष पछाडि फेरि नेपाल आउनुभयो र नेपाली निर्माताहरूले निर्माण गर्न लाग्नुभएका सम्झना र कुसुमे रुमाल जस्ता कालजयी चलचित्रहरू निर्देशन गर्न भारतबाट तुलसी घिमिरे र शम्भु प्रधानहरू फेरि नेपाल आउनुभयो। मैले नेपाली चलचित्रको निर्माण र निर्देशनको यो प्रसङ्ग किन उठाएको हुँ भने नेपाली चलचित्रको निर्माण, निर्देशन र विकास र विस्तारमा प्रवासमा रहनुभएका नेपालीहरूको योगदान महत्त्वपूर्ण र अविस्मरणीय रहेको छ। नेपालको चलचित्र निर्माण र निर्देशनमा पहिले भारत मात्र जोडिन्थ्यो भने अहिले युरोप र अमेरिकाको नेपाली समाज पनि नेपाली चलचित्रको र नेपाली लघु चलचित्र र भिडियो म्युजिक भिडियोहरूको निर्माणमा युरोप र अमेरिकाको नेपाली समाज पनि गाँसिन थालेको छ। नेपाली चलचित्रको निर्माणमा हामी बसेको यो पवित्र मुलुक बेलायतको नेपाली समाजको पनि महत्त्वपूर्ण योगदान रहेको छ। विक्रम सम्वत 2047 सालमा सन् 1990मा निर्माण भएको कस्तुरी बेलायतबाट बनेको पहिलो नेपाली चलचित्र हो। सायद भारतपछि विदेशबाट बनेको पहिलो नेपाली चलचित्र बेलायतबाट निर्मित चलचित्र कस्तुरी नै हो। कस्तुरी पछि कस्तुरीले खनेको गोरेटोलाई पछ्याउँदै त्यसलाई मार्ग र लोकमार्गको रूपमा विस्तार गर्दै बेलायतका प्रबुद्ध निर्माता र निर्देशकहरूले नेपाली चलचित्रको निर्माणमा आफ्नो ऊर्जा, उत्साह, परिश्रम र प्रतिभा लगानी गर्नुभयो। त्यसको फलस्वरूप कसुर, सेन्टी, निर्दोष, मनिका, लिली बिली, Blind Rocks, Black Summer, 18, U-Turn, Password, Happy Days, तुयुमती, देश परदेश, इन्टु मिन्टु लन्डनमा, सम्हालिन्छ कहिले मन र अहिले आएर कैदीको पत्र जस्ता लोकप्रिय चलचित्रहरूको निर्माण बेलायतमा सम्पन्न भयो। अहिले भर्खरै गोर्खा वरियर र गोर्खा बिनिथ the bravery नामका चलचित्रहरू पनि बेलायतमा निर्माणाधीन रहेका छन्। यी चलचित्रहरूको निर्माण र निर्देशनमा श्री अजय शेखर, सर्वश्री अजय शेखर, श्री भीमसेन लामा, श्री प्रेम लामा, श्री एलभी सुब्बा, श्री निकेश लिम्बू, श्री ज्ञानेन्द्र राउत, श्री मिलन चाम्स, श्री मनिष कुमार श्रेष्ठ, श्री विक्रम जोशी, श्री प्रशान्त थापा, श्री प्रदीप साई र श्री सनम कुमार बैरागज्यूहरूको महत्त्वपूर्ण योगदान रहेको छ। बेलायतको नेपाली समाजले नेपाली चलचित्र र म्युजिक भिडियोमा मात्र उत्पादन गरेको छैन। नेपाली चलचित्र उद्योगलाई प्रतिभाशाली र होनहार नायक नायिकाहरू पनि प्रदान गरेको छ। मैले चलचित्र निर्माताहरूको नाम लिँदै जाँदा आदरणीय दिल घलेज्यूलाई म यहाँ देखिरहेको छु। उहाँले कैदीको पत्रमा को ऐतिहासिक चलचित्रको निर्माणमा उहाँको योगदान रहेको छ। म आदरणीय दिल घलेज्यूको नाम पनि आदरपूर्वक लिन चाहन्छु। म भन्दै थिएँ कि बेलायतको नेपाली चलचित्रले, नेपाली समाजले चलचित्र र म्युजिक भिडियो मात्र उत्पादन गरेको छैन, नेपालको चलचित्र उद्योगलाई प्रतिभाशाली र होनहार नायक र नायिकाहरू पनि प्रदान गरेको छ। हामीहरू यहाँ म देख्दैछु ध्रुव दत्त जस्ता लोकप्रिय नायकहरू, रितेश चाम्स जस्ता नायकहरू, धीरज मगर, कुमार विश्व, कुणाल विश्व र पृथ्वीराज खत्री जस्ता नायकहरू नेपाली चलचित्र उद्योगलाई बेलायतले प्रदान गरेको छ। र त्यसै गरी म यहाँ देख्दैछु मिरुना मगर जस्ता प्रतिभाशाली र सुन्दरी नायिकाहरू सँगसँगै दिया पुन, सलिना थापा र जसिता गुरुङ जस्ता प्रतिभाशाली नायिकाहरू बेलायतको नेपाली समाजले नेपालको चलचित्र उद्योगलाई प्रदान गरेको छ। यो हामीले हर्ष मात्र होइन, गौरव पनि गर्नुपर्ने विषय हो। म अघि चलचित्रहरूको नाम लिँदै जाँदा मलाई एउटा रमाइलो लागेको कुरा चाहिँ के छ भने, अङ्ग्रेजको भूमिमा बनेकोले होला बेलायतमा बनेका नेपाली चलचित्रहरूको नामकरणमा अङ्ग्रेजी प्रभाव टड्कारो रूपमा देखिन्छ। U-Turn, Blind Rocks, Black Summer, 18, Happy Days यस्ता नामहरू र अहिले आएर Gorkha Warrior, Gorkha Beneath the Bravery, यो अङ्ग्रेजको भूमिमा हामीले नेपाली चलचित्र बनाउँदै गरेको हुनाले अङ्ग्रेजको प्रभाव देखिन्छ। यस सन्दर्भमा म बेलायतमा चलचित्र निर्माण गर्नुहुने दाजुहरू, दिदीहरू, साथीहरूलाई नेपाली मौलिक चलचित्र बनाउन, मौलिक नेपाली चलचित्रको नाम राख्न र नेपाली चलचित्रहरू निर्माण गर्दा नेपालीपन र नेपाली मन झल्किने चलचित्रहरू निर्माण गर्न म आह्वान गर्दछु। बेलायतमा नेपाली म्युजिक भिडियोको इतिहास पनि 2 दशक लामो भइसकेको छ। म यहाँ आदरणीय सपन कुमार राईज्यूलाई देख्दैछु। 20 वर्ष अघि यो मनले सधैँभरि भने नामक म्युजिक भिडियोबाट शुभारम्भ भएको नेपाली म्युजिक भिडियोको बेलायती यात्रा आज 2 दशक पुरानो भइसकेको छ र त्यो म्युजिक भिडियोको निर्माणको यात्रा पनि धेरै समृद्ध र समुन्नत भइसकेको छ। आज बेलायतमा दर्जनौँ नेपाली म्युजिक भिडियोहरू निर्माण भइसकेका छन् र श्री सपन कुमार राईज्यूले खन्नुभएको जगमा, खन्नुभएको बेलायती नेपाली म्युजिक भिडियोको जगमा आज श्री कुशल श्रेष्ठ जस्ता प्रतिभाशाली र व्यावसायिक म्युजिक भिडियो निर्माता र निर्देशकहरूले यसलाई थप उचाइ, पहिचान र प्रतिष्ठा प्रदान गरिरहनु भएको छ। बेलायतको वर्तमान पुस्तामा म्युजिक भिडियोको निर्माणमा श्री कुशल श्रेष्ठ एक सफल र उहाँको नाम कुशल पनि छ, कुशल, सफल र अब्बल निर्देशकका रूपमा उहाँ सुस्थापित र चर्चित हुनुहुन्छ भन्ने मेरो विश्वास छ। बेलायतमा निर्माण भएका नेपाली चलचित्रको सम्भावना र चुनौती एवं बेलायतमा नेपाली चलचित्रको हिजो, आज र भोलिका बारेमा बेलायती नेपाली समाजका प्रख्यात चलचित्र तथा नाटक निर्देशक श्री सनम कुमार बैरागज्यूले विस्तृतमा प्रकाश पार्नुहुनेछ। मैले एउटा महत्त्वपूर्ण सन्देश मात्र यहाँ उल्लेख गर्न चाहेको हुँ, सम्प्रेषण गर्न चाहेको हुँ। त्यो के भने बेलायतमा निर्माण भइरहेका र भविष्यमा निर्माण हुने नेपाली चलचित्रहरू, नेपाली नाटकहरू र नेपाली म्युजिक भिडियोहरूलाई बेलायतको नेपाली समाजले पनि प्रोत्साहन, सहयोग र साथ दिनुपर्दछ भन्ने मेरो विचार रहेको छ। बेलायतको नेपाली समाजले नेपाली चलचित्र, नाटक र म्युजिक भिडियोका निर्माताहरू, निर्देशकहरू र कलाकारहरूलाई स्नेह र सम्मान, आदर र कदर गर्नुपर्दछ भन्ने मेरो विचार रहेको छ। अब हामी नेपाली मेची र महाकालीको भौगोलिक सिमाना नाघेर विश्वका 100 भन्दा बढी मुलुकहरूमा बसेका छौँ। विभिन्न देशहरूमा बसेर विभिन्न पेसाहरूमा रमाउँदै हामीले आफ्नो कला, सङ्गीत, संस्कृति र सभ्यतालाई जोगाउँदै, जगाउँदै र चिनाउँदै जानु परेको छ र हामी त्यो दिशामा अघि बढेका छौँ। हामीलाई थाहा छ, जीवन्त जातिले देश जिउँदो राख्छ। जीवन्त देश आफ्नो कला, सङ्गीत, संस्कृति र सभ्यताले विश्व सामु सगर्व उभिन्छ र सार्वभौमिकता र समृद्धिको यात्रा तय गर्दछ। हामीले समृद्ध वर्तमान निर्माण गर्दै गर्दा सुन्दर भविष्यको पनि कल्पना गरिरहेका छौँ र अघि बढ्ने बाटो हामी आफै खन्दै पनि छौँ। बेलायतमा नेपाली चलचित्र, नाटक, नृत्य र सङ्गीतको कुरामा पनि यही सन्दर्भ लागू हुन्छ। यहाँ पनि प्रबुद्ध नेपाली निर्माता, निर्देशक र कलाकारहरू अघि बढ्दै पनि हुनुहुन्छ र अघि बढ्ने बाटो आफै खन्दै पनि हुनुहुन्छ। यस परिप्रेक्ष्यमा बेलायतमा निर्माण हुने चलचित्र, नाटक र म्युजिक भिडियोहरूलाई नेपाल सरकारले पनि, लन्डन स्थित नेपाली राजदूतावासले पनि सद्भावना, सहयोग र हौसला प्रदान गर्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। नयाँ निर्माण हुने चलचित्र, नाटक र म्युजिक भिडियोहरूका निर्माता, निर्देशक र कलाकारहरूलाई यो समाजले पनि र यस राजदूतावासले पनि स्नेह र सम्मान, आदर र कदर गर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा थुप्रै मौलिक, मनोरञ्जनात्मक, सन्देशमूलक, रचनात्मक र सकारात्मक भावनाका थुप्रै चलचित्रहरू, नाटकहरू, नृत्यहरू र म्युजिक भिडियोहरू यस देशमा निर्माण हुन् भन्ने म हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। बेलायतको रङ्गमञ्च, चलचित्र, नाटक र म्युजिक भिडियोको विकासले समग्र युरोप र विश्वभर फैलिएको नेपाली डायस्पोरालाई पनि प्रोत्साहित र मार्गनिर्देशित गर्नेछ भन्ने मेरो आशा र विश्वास रहेको छ। बेलायतवासी नेपाली कलाकार, निर्माता र निर्देशकहरूको सुख, सुस्वास्थ्य, समृद्धि र सृजनात्मक निरन्तरता अझ अभिवृद्धि होस्। बेलायतको नेपाली कला, सङ्गीत, नाटक र चलचित्र अझ समृद्ध रहोस्। समस्त बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति र समृद्धि होस्। नेपाल बेलायत सम्बन्ध अमर रहोस्। धन्यवाद। नमस्कार। भिडियोमा बेलायतमा एकदमै प्रतिभाशाली समाजसेवी विष्णु खरेलज्यूको अभिनय र बेलायतको नेपाली समाजमा मोडेलको रूपमा चर्चित र लोकप्रिय रोशना कार्कीज्यूको अभिनय, उत्कृष्ट अभिनय देख्दा मलाई अत्यन्त खुसी लागेको छ। म कुशल श्रेष्ठज्यूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। वर्तमान पुस्तामा बेलायतको नेपाली समाजमा कुशल श्रेष्ठलाई म एउटा सफल, सुस्थापित र अब्बल दर्जाको म्युजिक भिडियोको निर्देशक र छायाकार र सम्पादकको रूपमा मैले चिनेको हुँ र म सम्मान गर्न चाहन्छु। आज यो गीतभित्र कथाको प्रवेशको दृष्टिकोणले पनि र कलाकारहरूको प्रतिभालाई पस्किने दृष्टिकोणबाट पनि कुशलजीले यी दुवै गीतहरूलाई म्युजिक भिडियोमा न्याय गर्नुभएको र सफलतापूर्वक यो चाहिँ जनमानसमा लोकार्पण गर्नुभएको म विश्वास गर्दछु।